ओम नमः शिवाय। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। समादरणीय सज्जन वृन्द महानुभावहरू, परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामले बडा प्रसिद्ध सैना मैना 1 नगरपालिकामा अवस्थित धाममा हामीहरू भगवत चर्चा गरिरहेका छौँ। परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम वास्तवमा कुन कार्यकालमा कसले थापना गरो भन्ने यी सब कुराहरू अझै हामी इतिहासको खोजीमा अनुसन्धान र रिसर्चमा लागिरहेका छौँ। ऐतिहासिक पुरातात्विक दृष्टिकोणले यो असाध्यै महत्त्वपूर्ण धाम छ। यहाँ अनेक शिलाहरू, अनेक मूर्तिहरू छन्। लिच्छवी कालभन्दा पनि धेरै पुरानो र भगवान बुद्धको समयभन्दा पनि धेरै पुराना त्यस्ता केही धरोहरहरू, केही पहिचानहरू, केही सम्पदाहरू, केही हाम्रा आस्थाका चिजहरू, धरोहरहरू छन्। जसमध्ये यहाँ भगवान श्री गणेशको मूर्ति, भगवती माता पार्वतीको मूर्ति र असाध्यै विशाल ठुलो भगवान शिव ज्योतिर्लिङ्ग लिङ्गाकारमा यहाँ हुनुहुन्छ। लयनाथ लिङ्ग मुच्यते भनेर लिङ्ग महापुराणमा लेखिएको छ। र वास्तवमा यो पर्रोहा भन्ने चाहिँ एउटा गाउँको नाम हो पुरानो, र भगवानलाई परमेश्वर भनिन्छ। परमेश्वर भन्ने शब्द चाहिँ अष्टादश पुराणेषु दशभिर्गीयते शिवः र 10वटा शिव परक महापुराणहरू छन्। ती सबै महापुराणका प्राय प्रत्येक अध्यायमा परमेश्वर भन्ने शब्द आएको छ। परम चासौ ईश्वर परमेश्वर भन्ने व्याकरणले यसको व्युत्पत्ति गरेको छ। परम ईश्वर, अरू सबै भगवानलाई ईश्वर भनियो, तर शिवजीलाई परुवा परमेश्वर भगवानलाई परमेश्वर भनियो। अनि सर्वेश्वर परमेश्वर ज्येष्ठो श्रेष्ठो महेश्वर भनेर यसरी देवाधिदेव भगवान महादेवलाई धर्मशास्त्रमा सम्बोधन गरिएको छ। र परमेश्वर ज्योतिर्लिङ्ग परुवाका शिवलिङ्गको बारेमा वास्तवमा खास गरिकन 54 सालमा दक्षिण भारतका जयेन्द्र सरस्वतीजी महाराज र विजयेन्द्र सरस्वतीजी महाराजले एक महिनासम्म समग्र नेपालको यात्रा गर्नुभयो र उहाँलाई स्वर्गवासी राजा वीरेन्द्रबाट आमन्त्रण गर्नुभएको थियो। त्यति बेला हामी एक महिना साथमा रह्यौँ। परुवामा आउने बित्तिकै उहाँ के भन्नुहुन्छ भने आद्य भगवान शङ्कराचार्यले 2550 वर्ष अगाडि 5वटा शिवलिङ्ग स्थापना गर्नुभएको थियो। एउटा कैलाश पर्वतमा छ, अरू विभिन्न ठाउँमा छन् र वास्तवमा एउटा शिवलिङ्ग यही पनि हुन सक्छ ज्योतिर्लिङ्गका रूपमा भनेर यहाँभित्र प्रवेश गर्ने बित्तिकै जहाँ त्यो सिद्धि भएको हुन्छ, जहाँ असाध्यै प्राचीन शिवलिङ्ग, जहाँ विशेष पूजा आराधना उपासना गरिएको हुन्छ, त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै त्यो अनुभूत वास्तवमा जसलाई हामी भाइब्रेसन भन्छौँ इङ्ग्लिसमा, त्यो ऊर्जाले व्यक्तिलाई आकर्षण गर्दछ। र ती जयेन्द्र सरस्वती काञ्चीवरम भारतबाट, साउथ इन्डियाबाट आउनुभएको थियो। उहाँले पनि त्यो ज्योतिर्लिङ्गका रूपमा प्रमाणित गर्नुभयो। त्यो पछि पनि यहाँ विभिन्न शङ्कराचार्यजीहरूको आगमन भयो। बडे बडे धर्माचार्यहरू आउनुभयो, पुरातत्वविद, इतिहासविदहरू, र सबैले ज्योतिर्लिङ्गका रूपमा नै वास्तवमा भगवान परमेश्वर यहाँ रहनु भएको छ भनेर उहाँहरूले यसरी ठुलो आस्था प्रकट गर्नुभएको छ। र परुवामा भएका ज्योतिर्लिङ्गमा केही महत्त्वपूर्ण कुराहरू हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। राति 12-1 बजे बडे बडे लामा लामा काला खालका अनि छिरमिरे बुटे खालका यहाँ प्रशस्ति नागहरूको दर्शन गर्न पाइन्छ। अनि त्यसको साथसाथमा नाग नागिनहरू यहाँ नाचेको हामी देख्न पाउँछौँ। र यसरी 2049 सालदेखि अहिलेसम्म सम्पूर्ण नेपाल र भारतका देव नदीहरूबाट एउटै नद ब्रह्मपुत्र हुन्, अरू सबै नदी स्त्रीवाचक नदीहरू छन्। यसबाट कैलाश मानसरोवर र ब्रह्मपुत्रको जलका लागि हामी गएका थियौँ। अहिले 5-7 दिन अगाडिको कुरो हो। ब्रह्मपुत्रको जल पनि भगवानमा र कैलाश मानसरोवर चीनबाट पनि जल चढाइएको छ। काशीबाट आजै पशुपति तीर्थ महाराजजीले जल ल्याएर समर्पण गरिसक्नुभयो, जो पाठको भूमिकामा हुनुहुन्छ। र यसरी भगवान परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामप्रति लाखौँ लाख जनताहरूले अनेक देव नदी नेपालका समग्र तीर्थहरू र भारतका पवित्र नदीबाट जल ल्याएर चढाउनु भएको छ। चढाउनको लागि यो प्रेरणा कसले दियो त भन्दा स्वयं भगवान शिवजीले नै सम्पूर्ण यो यात्रा चलाइराख्नु भएको हामीहरूले अनुभव गरेका छौँ। यात्रा व्यवस्थापन समिति छ, बोलबम धाम समिति छ यहाँ पहिलेदेखि नै। तर यो यात्रामा आउनको लागि प्रेरणा लाखौँ लाख जनताहरू जसरी पशुपतिमा पुग्छन् त्यसै गरी परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा आउँछन्। यो सबै कुराले के प्रमाणित गर्दछ भने वास्तवमा ज्येष्ठो श्रेष्ठो महेश्वर परमेश्वर भनेर जुन शिव पुराण, लिङ्ग पुराण, मार्कण्डेय महापुराणमा उल्लेख गरिएको छ, त्यो परमेश्वर भन्ने शब्द शिव परक हरेक महापुराणहरूमा पाइन्छ र परोहाकै परमेश्वर शिव ज्योतिर्लिङ्गलाई नै लक्ष्य गरेर भगवान महर्षि वेदव्यासले त्यसको रचना गर्नुभएको छ। र यो परमेश्वर भन्ने शब्द शिव परक ग्रन्थमा यदि हामीहरूले गहिरो तरिकाले खोज्ने हो भने कमसेकम 700-800 ठाउँमा यो परमेश्वर शब्द प्रयोग भएको छ। त अब यी कुरालाई आगामी दिनमा पनि हामीहरू अगाडि ल्याउँदैछौँ। शास्त्रीय आधारमा केही हाम्रो सामान्य परिचय त प्रकाशित भइसकेको छ। त यो 2082 सालमा हामीहरूले पुनः शिव महापुराणको माध्यमद्वारा परुवा परमेश्वर भगवानको महिमालाई उजागर एकातर्फ गर्दैछौँ भने अर्कातर्फ विभिन्न देव नदीहरूको जल ल्याएर चढाउने कार्यक्रम हिजोबाट शुभारम्भ भयो, जनै पूर्णिमासम्म चल्नेछ। हामी यहाँ देखिराखेका छौँ प्रत्यक्ष रूपमा परुवा परमेश्वरको दिव्य मन्दिर बनेको छ। यसलाई नेपाली शैलीमा कलात्मक तरिकाले मन्दिर हालै मात्रै एक वर्ष अगाडि सम्पन्न भएको छ, जसमा माथि 5वटा गजुरहरू छन्। पशुपतिनाथको जस्तै बिचको गजुर 5 फिटको छ, छेउछेउका 4वटा गजुरहरू 2.5 फिटका छन् जस्तो पशुपतिनाथमा छ। त्यस्तै भगवान हाम्रो नेपाली गजुरको छुट्टै पहिचान छ र नेपाली गजुरमा दुईतिरबाट चिम्टा लागेको हुन्छ, त्योदेखि माथि पनि छत्री हुन्छ, जुन माथि गजुरमा छत्री पनि प्रयोग गरिएको छ। यो हाम्रो नेपालीपनाको पहिचान हो।
गजुरको महत्त्व के छ खास?
गजुर भनेको चाहिँ यो शिखा हो, अग्निको जस्तो ज्वालाको महत्त्व हुन्छ। त्यसै गरी मन्दिरहरूको पनि त्यो गजुरको धेरै महत्त्व हुन्छ। जसरी घामको किरणको महत्त्व हुन्छ, बादल लाग्यो भने त्यति महत्त्व हुँदैन, किरणबाट उज्यालो प्रसारण हुन्छ। चन्द्रमाको जसरी चाँदीका हुन्छ, अग्निको जसरी ज्वाला हुन्छ, जसरी पानीमा शीतत्वपना हुन्छ, वायुमा पनि शीतत्वपना हुन्छ, त्यस्तै मन्दिरको गजुरको धेरै ठुलो महत्त्व छ। अब तलतिर आइसकेपछि पशुपतिनाथको जस्तै दुईटा पगोडा शैलीका छानाहरू छन्, जुन ताम्र पात्रबाट ताँबाबाट छाइएको छ। यो ताँबो पनि कस्तो भने यो जापानिज असाध्यै राम्रो यो ताँबाले छाइएको छ। दुईटा छाना छन्, तल्लो भन्नाले पहिलो मूल छानु पशुपतिनाथभन्दा 5 फिट चौडाइ खालको छानु छ र यहाँ टुँडालहरू प्रयोग गरिएका छन्। प्रत्येक टुँडालमा वास्तुको दृष्टिकोणले कुन दिशामा कुन देवी देवताहरूका मूर्तिहरू कसरी राख्ने भनेर पशुपतिनाथमा जस्तै टुँडालमा मूर्तिहरू कुदिएका छन् र यसरी समग्र रूपमा 48वटा हाम्रा टुँडालहरू रहेका छन् र भित्र पनि खास गरिकन कङ्क्रिट रडबाट बने पनि हामीहरूले खास गरिकन यो हाम्रो नेपाली तेली इँटा भन्छौँ, त्यो इँटाको गाह्रो लगाइएको छ र भित्र परिक्रमा गर्नको लागि छुट्टै व्यवस्था गरिएको छ। बाहिरपट्टि पनि हाम्रो नेपाली शैलीका निदालहरू, निदाल भन्छौँ हामी, थाम भन्ने गर्छौँ। वास्तवमा अहिले एकाक ठाउँमा मात्रै यस्तो बरन्डामा पनि थाम नेपाली शैलीका बनाइएको हामीहरू देख्न सक्छौँ। र यो काठ पनि कस्तो छ भने यसलाई सोलारबाट सुकाउने अनि फेरि लगेर पानीमा राख्ने, फेरि सोलारमा सुकाइएका काष्ठ कलाद्वारा यो निर्मित छ र कमसेकम 2 वर्ष लगाएर यो मन्दिर निर्माण भएको छ। हामीहरूलाई एउटा सजिलो के भयो भने त्यति बेला सैना मैना नगरपालिकाका आदरणीय अध्यक्ष हुनुहुन्थ्यो चित्रबहादुर कार्कीजी। उहाँ मेयर भएको बेलामा उहाँले साह्रै ठुलो पहल गरेर नगरपालिकाबाट 70-75 लाख रुपियाँ र केन्द्रबाट पनि हरेक क्षेत्र केन्द्रबाट जुटाएर यो मन्दिर निर्माण हुनको लागि 2.5 देखि 3 वर्षमा यो मन्दिर तयार भएको छ। अब यसका अरू गणेश, सूर्य, देवी, विष्णु आदि 5वटा साना साना मन्दिर कलात्मक तरिकाले निर्माण गर्न बाँकी छ र बिहा व्रतबन्ध हवन आदि गर्नको लागि यज्ञशालाको काम बाँकी छ र दुई तीनवटा द्वारहरूको काम पनि बाँकी छ। तर जे होस् भगवानको मूल मन्दिर तयार छ। मैले मूल मन्दिरको बारेमा चर्चा गरेँ र शिवलिङ्ग कति गहिराईमा छ भन्ने कुरो आज कसैलाई पनि थाहा छैन। अहिलेसम्म यो पुनर्निर्माणको क्रममा तेस्रो मन्दिरका रूपमा यसले पूर्णता पाएको छ र तल शिवलिङ्ग कति तल गएका छन् भन्ने कुरो पनि यहाँ कसैलाई थाहा छैन। धेरै तल खन्दै खन्दै जाँदाखेरि पनि वास्तवमा शिवलिङ्गको तल्लो भाग भेटिएको छैन। अब माथि हामी जुन जल चढाउँछौँ कमसेकम 2 फिट अल्गो शिवलिङ्ग छन्। यसरी अँगालो मैले लगाउँदाखेरि अँगालोमा पनि झन्डै नअटाउन सक्छन्। यति ठुला विशाल ठुला धपधप बल्ने शिवलिङ्ग छन्। र शिवलिङ्गमा मैले अनुभव गरेको एउटा के छ भने बिहानी पख शिवलिङ्ग एकदम राता खालका ज्योतिर्मय, जस्तै अरुणिमा भन्छौँ सूर्यको लालीमा, त्यस्तै हामीहरूले त्यो शिवलिङ्गमा देख्न पाउँछौँ। दिउँसो भएपछि अलिअलि सेता सेता रूपमा आउनुहुन्छ, बेलुका भएपछि चाहिँ भगवानको एकदम कालो शालग्राम जस्ता त्यस्ता शिलाको हामी दर्शन गर्न पाउँछौँ। र शिवलिङ्गमा सानो एउटा जलकुण्डको पनि यहाँ दर्शन हुन्छ, जुन अरू शिवलिङ्गमा गर्न पाइँदैन। र हामीहरूले त्यो जलकुण्डलाई हतपत सबैलाई दर्शन गराउँदैनौँ र बाहिरबाट तत्पुरुष, अघोर, वामदेव, सद्योजात र ईशान जसरी पशुपतिनाथका 5 मुख छन्, त्यस्तै हामीहरूले त्यो चाँदीबाट बनेको मुखमण्डलको दर्शन गर्छौँ र माथिबाट जटाहरू जस्तै आकार छ र यसरी पीठिका उत्तरपट्टि फर्काइएको छ। र लाखौँ जनताहरूले जल चढाउँदाखेरि पनि सिधै जल चाहिँ बाहिर निकास हुने त्यो व्यवस्था गरिएको छ। भित्रबाट काठको रेलिङ लगाइएको हुनाले भित्र पुजारी मात्रै गएर वास्तवमा दर्शन स्पर्शन गर्ने व्यवस्था छ। दर्शन चाहिँ सबै लाखौँले गर्न सक्छन् काठको रेलिङ बाहिरबाट, तर पूजा भने एकजना दुईजना पुजारीहरू वा हाम्रा वैदिक बटुहरू जो यहाँ छन् धाममा, उहाँहरूले पूजामा आरतीमा सहयोग गर्नुहुन्छ। र यसरी यो परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको लगभग 1.5 बिघाभन्दा पनि बढी यहाँ जमिन रहेको छ र यसै गरी 111 शिवलिङ्गहरू छन्। यी सबै कुराहरू र यसपटक नन्दीको प्राण प्रतिष्ठा 1 गतेदेखि 7 गतेसम्म हुँदैछ। पशुपतिनाथदेखि दोस्रो यो खास गरिकन विशाल ठुलो ताम्र धातुबाट बनेको नन्दीदेवको हामीहरूले वेदीमा राखेका छौँ। 1 गतेबाट प्राण प्रतिष्ठा 10 अधिवासपूर्वक हामी गर्न गइरहेका छौँ। यी सबै कार्यक्रममा यहाँहरूलाई हामी स्वागत आमन्त्रण गर्दछौँ। शिव पुराण पनि शुभारम्भ भइसकेका छ। यहाँहरूलाई धन्यवाद र यो मिडियाकर्मी मित्र।
बोलबम आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा म 2082 सालको श्रावणी मेलाको अवसरमा यस परुवा सैनमैना नगरपालिका वार्ड नम्बर 1 को परुवा गाउँमा स्थापित परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामले एक महिनासम्म श्रावणी मेला आयोजना गरेको छ। यो श्रावणी मेलामा विभिन्न पवित्र तीर्थस्थलहरूबाट जस्तो लक्ष्मणघाट, देवघाट, त्रिवेणी, रिडी र अरू पवित्र तीर्थस्थलहरूबाट जल कमण्डलुमा उठाई यहाँ जलार्पण गर्ने परम्परा रहिआएको छ। यस 82 सालको श्रावणी मेलाका अवसरमा हामीले जलार्पणका अलावा शिव महापुराणको आयोजना गरेका छौँ महिनाभरि नै। यो पवित्र अनुष्ठानमा सहभागी हुन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र पहिलो पटक हाम्रो यो मन्दिर गुरु योजना अनुसार निर्माणकै क्रममा रहेको र निर्माण अझै पूर्ण रूपमा अझै सकिएको अवस्था छैन। यस वर्ष हामीले नन्दीको प्राण प्रतिष्ठा गर्दैछौँ। श्रावण 7 गते हुने प्राण प्रतिष्ठा अनुष्ठानमा सहभागी हुन सम्पूर्ण भक्तजनहरूलाई विनम्रतापूर्वक म आह्वान गर्न चाहन्छु। यहाँ रहेको जुन शिवलिङ्ग छ यो स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्ग भएको शङ्कराचार्यज्यूहरूबाट र यसको पुरातात्विक अध्ययनबाट यो प्रमाणित भएको छ। हाम्रो पशुपतिनाथ त्यसपछि मुक्तिनाथ र यो बोलबम धाम यो सनातन हिन्दू धर्मका पवित्र तीर्थस्थलहरूमध्ये महत्त्वपूर्ण तीर्थस्थलहरू, पवित्र मतलब धामहरू मानिन्छन्। तसर्थ अहिले नेपालभित्र र नेपाल बाहिर भारतको बिहार र उत्तर प्रदेशबाट पनि थुप्रै दर्शनार्थीहरू, श्रद्धालु भक्तजनहरू यहाँ यो श्रावण मेलामा आउनुहुन्छ। यो श्रावण मेलाको माध्यमबाट यो धामको हामीले पूर्ण रूपमा तिनै तहको सरकार मिलेर पूर्ण रूपमा यसको विकास गरेर एउटा धार्मिक पर्यटन प्रवर्धन सँग यसलाई हामीले जोड्न चाहेका छौँ। र यो यहाँको स्थानीय सैनामैना नगरपालिका, लुम्बिनी प्रदेश र राष्ट्रकै समृद्धिसँग पनि एउटा धार्मिक पर्यटनको माध्यमबाट एउटा इँटा थप्ने काम भोलिका दिनमा यसले गर्न सक्छ भन्ने विश्वासका साथ सम्पूर्ण भक्तजनहरूलाई, यो भोले भक्तहरूलाई म यस श्रावणी मेलामा आफ्नो तर्फबाट यहाँको गुरु योजनालाई अगाडि बढाउने र यो अनुष्ठानलाई पनि सम्पन्न गर्ने कुरामा आफ्नो तर्फबाट योगदान गर्नुहुन र यहाँको अनुष्ठान र जलार्पण कार्यक्रममा सहभागी भएर अनन्य पुण्य आर्जन गर्नुहुन विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। नै स्वयं जो उत्पत्तिमान ज्योतिर्लिङ्ग यहाँका दाजुभाइ दिदीबहिनीहरूले पहिला यत्तिकै मतलब त्यसले भेटेर पूजा गर्दै आइरहेकोमा पछि यसलाई हामीले यो 74 देखि 78सम्मको स्थानीय सरकारले यसलाई अगाडि बढाउने प्रयास गरेको थियो र यसको महत्त्वलाई बुझेर यसमा गुरु योजना निर्माण गरी पशुपतिनाथकै शैलीमा प्यागोडा शैलीको यो मन्दिर, मूल मन्दिर र सत्तल निर्माण सम्पन्न भएको छ। नन्दीको प्राण प्रतिष्ठा पनि अहिले हुँदैछ र बाँकी शिव पञ्चायनको लगायतका अरू बाँकी मन्दिरहरू निर्माण सम्पन्न गरेर यसलाई विधिवत रूपमा उद्घाटन गरिनेछ र यसको भौतिक पूर्वाधार विकासमा यस क्षेत्रबाट निर्वाचित माननीय सभासद विष्णुप्रसाद पौडेल, जो अहिले नेपाल सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्छ, उहाँले प्रत्यक्ष रूपमा यसको पूर्वाधार विकासमा प्रत्यक्ष रूपमा सहयोग गर्दै आउनुभएको छ र बाँकी निर्माण कार्य सम्पन्न गर्न र गुरु योजना पुरा गर्न पनि नेपाल सरकारबाट एउटा निर्णायक र महत्त्वपूर्ण सहयोग गर्ने हुने यहाँका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हामी सबैले हार्दिक अपेक्षा गरेका छौँ। सरकारी सार्वजनिक प्रति जग्गाको रूपमा रहेको ठाउँ हो। यहाँ गोठालाहरूले अब आफ्ना पशुहरू चराउने क्रममा झाडीभित्र अलि बढी नागहरू सलबलाएको देखेपछि त्यसमा के छ भनेर उहाँहरूले खोजीनीति गर्दा यो शिवलिङ्ग फेला पारेको र यो शिवलिङ्गलाई पहिला हटाउन, त्यो ठाउँबाट हटाउन र यो के हो भनेर यसलाई उखेल्न धेरै प्रयास भएको, ट्र्याक्टर लगाएर यसलाई उखेल्ने प्रयास गर्दा पनि नसकेको र यसमा केही आध्यात्मिक व्यक्तिहरूलाई बोलाएर यसमा यो के हो भन्ने कुरा जाँचबुझ गर्दा उहाँहरूले स्वयं उत्पत्तिमान शिवलिङ्ग भएको हुनाले यसलाई अझ यसको पुरातात्विक जाँच गर्नुपर्छ भनेर यसमा नागा बाबा आएर यसको जुन यो ज्योतिर्लिङ्ग भएको प्रमाणित गरेपछि बिस्तारै यसको ख्याति अगाडि बढ्दै गएको भन्ने यहाँ स्थानीयहरूको पुराना पाका महानुभावहरूको त्यस्तो कथन रहेको छ।
यसपालि श्री बोलबम धाममा हामीले 7वटा यात्रा निश्चित गरेका छौँ जलार्पणको लागि। पहिलो यात्रा लक्ष्मण घाटबाट 26 गते गई 27 गते आउने यात्रा। दोस्रो यात्रा कालीरहको यात्रा रहेको छ 3 गते श्रावणका दिन। तेस्रो यात्रा सन्तेश्वर घाट सूर्यपुरा क्षेत्रबाट यात्रा तय भएको छ। चौथो यात्रा रानीकुवा क्षेत्रबाट, रानीकुवा सैना मैना प्राचीन ऐतिहासिक स्मारक भएको क्षेत्रबाट यात्रा निश्चित भएको छ। पाँचौँ यात्राका रूपमा पुनः हामीहरू लक्ष्मणघाट नै जाँदैछौँ। छैठौँ यात्राका रूपमा हामीहरू त्रिवेणी जान्छौँ, 16 गते हामी त्यहाँबाट आउँछौँ र यसै गरी हाम्रो यात्रा सातौँ यात्रा 21 गते ऋणी ऋषिकेश क्षेत्रमा गएर हामी 22 गते बोलबम धाममा आई यी सम्पूर्ण यात्राबाट हजारौँ भक्तहरू गण्डकीको जल, लक्ष्मणघाटको जल, विभिन्न तीर्थको जल लिएर आएर बोलबम धाममा जलार्पण गर्नुहुन्छ। बोलबम धामभित्र यसपालि हुने अनुष्ठानहरू के के छन् त भनेर भन्दा 1100 जना भक्तले 1100 रुद्राभिषेक गर्दै हुनुहुन्छ। 30जना विशेष कर्ताहरूले 30वटा विशेष रुद्राभिषेक गर्दै हुनुहुन्छ। नन्दी भगवानको विशेष प्राण प्रतिष्ठा यसपालि इतिहासमा न भूतो न भविष्यति, इतिहासमा पहिलो पटक हुने विशाल नन्दी भगवानको बोलबम धाममा प्राण प्रतिष्ठा 1 गतेदेखि 7 गतेसम्म हुँदैछ। बोलबम धाममा 1008 कमलको पुष्प अर्पण, बोलबम धाममा विशेष गरी 56 भोग प्रसाद यसपालि भगवानलाई लाग्दैछ। बोलबम धाममा यसपालि शिव महापुराणको कथा प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म कथा हुनेछ भने साँझको समयमा श्रृङ्गारिक महाआरती प्रत्येक दिन साँझ बेलुकामा काशीमा, हरिद्वारमा, पशुपतिनाथमा भए जस्तो श्रृङ्गारिक महाआरती बोलबम धाममा प्रत्येक दिन साँझको समयमा आरती हुनेछ। र यसै गरी नन्दी भगवानको प्राण प्रतिष्ठा गर्दा यसपालि भक्तहरूको प्रसादको लागि, भक्तहरूको मनोकामना पुरा होस् भन्नको लागि 2100 रुद्राक्षका विशेष माला पनि नन्दीसँगै प्राण प्रतिष्ठा गरिँदैछ र ती माला सम्पूर्ण भक्तजनहरूलाई वितरण गरिनेछ। जसले बोलबम धाममा त्यो मालाको लागि आफ्नो नाम दर्ता गराउन चाहनुहुन्छ उहाँहरूले छिटोभन्दा छिटो 7 गतेभित्रमा त्यो मालाको लागि नाम दर्ता गर्नुभयो भने त्यो नन्दीसँगै प्राण प्रतिष्ठित हुने माला यहाँहरूले आफ्नो छातीमा लगाउन पाउनुहुन्छ, आफ्नो घरको समृद्धिको लागि लगाउन पाउनुहुनेछ। बोलबम धाममा विशेष गरी साधु सन्तको भण्डारा हुनेछ, गुरुकुलका बटुकहरूको लागि नियमित भोजन हुनेछ, दैनिक लघुरुद्राभिषेक हुनेछ र बोलबम धाममा विशेष गरी हजारौँ श्रद्धालुहरू आफ्नो मनोकामना पूर्तिको लागि विभिन्न तीर्थहरूबाट, पशुपतिनाथबाट, स्वर्गद्वारीबाट, गोसाई क्षेत्रबाट, मुक्तिनाथ क्षेत्रबाट, सो यस्तै प्रकारले देवघाटबाट, त्रिवेणीबाट, ऋषिकेश क्षेत्रबाट, भारतका अनेकौं प्रकारका क्षेत्रहरूबाट यहाँनिर जल लिएर आउने गर्नुहुन्छ। र यसपालि श्रद्धेय महानुभावहरू बोलबम धाममा अनेकौं प्रकारका देशका विदेशका विद्वानहरूको विशेष मुखबाट कथावाचन हुन्छ भने यसपालि श्रद्धेय गुरुहरू पूज्य व्यास नरेश नेपाल गुरुका मुखबाट श्री शिव महापुराणको कथावाचन बोलबम धाममा हुने कार्यक्रम निश्चित भएको छ। तसर्थ यस्तो अपूर्व ऐतिहासिक कार्यक्रममा यहाँहरू सबै आफ्नो परिवारका साथमा, इष्टमित्रका साथमा हजुरहरूको उपस्थित होस्। यसपालि नै भक्तहरू म छुटेँ भने बोलबम धामको नन्दी स्थापनाको विशाल कार्यक्रममा हामी छुटेँ, त्यसपालि यसपालिको यो यात्रामा कोही नछुटौँ, परिवारमा सबै व्यक्तिहरू उपस्थित भएर यो बोलबम धाममा हुने नन्दी प्राण प्रतिष्ठामा सबैको विशाल सहभागिता होस्। हामी हजुरहरूसँग विशेष प्रार्थना गर्दछौँ। सबैले भनौँ बोलबम बोलबम।